Hello and namaste everyone, welcome or welcome back to my channel। र अहिले चाहिँ हामी ट्रेनमा छौँ, हामी चाहिँ सिलगढी जाँदैछौँ होइन। यहाँ मसँग छ मेरो साथी, उसको चाहिँ इक्जाम परेको छ नि त, त्यसले गर्दाखेरि हामी आज जाँदैछौँ। र आज एक दिन चाहिँ हामीले वहीँ स्टे गर्नुपर्छ किनकि इक्जाम छ 3 बजीदेखिको होइन। र हामीलाई घर फर्किँदाखेरि ट्रेन पाउँदैनौँ, आउँदाखेरि बसहरू पनि कुनै पाउँदैनौँ। त्यसले गर्दाखेरि हामी आज वहीँ स्टे गर्छौँ। अनि हेर्नुहोस् न, हामी जाँदा जाँदा कति राम्रो भ्यूहरू देखेको थियो हो। अन्त मैले क्याप्चर गरेर तपाईँहरूलाई देखाउँदैछु। यहाँ कति मजाको रिभर सानो है खोला बगिरहेको थियो भने चारैतर्फ हरियाली पहाडै पहाडहरू छ। मलाई चाहिँ यस्तो भ्यूहरू एकदमै बेसी मनपर्छ हो। अनि यहाँ हेर्नुहोस् न, यो रुखमा चाहिँ पर्पल कलरको फुल सबैतिर मजाले फुलेको थियो। एक्चुअलमा हेर्दाखेरि र क्यामेरामा चाहिँ अलिक डिफ्रेन्टै हुँदो रहेछ। जो हामीले देखेको थियौँ नि एकदमै पिस होइन, सबैतिर पर्पलै पर्पल फुलेको देखेको थियो हो। क्यामेरामा चाहिँ त्यस्तो क्याप्चर गरेको छैन र पनि अब राम्रो देखिएको छ हो। चारैतर्फ पहाडै पहाड, एकदम राम्रो दृश्यहरू देखिएको छ। र हामीले यहाँनिर डियर पनि देखेको थियौँ, हिरण होइन। र यो हामी चाहिँ अहिले बाघपुर कोरोनेसन ब्रिज आइपुग्यौँ। र यो खोला चाहिँ टिस्टा खोला हो होइन। हेर्नुहोस् न कत्रो ठुलो छ है। र यो खोला अनि यो पहाडहरू देख्दाखेरि चाहिँ के याद आउँछ भन्दा हामीले सानो सानो हुँदाखेरि क्या त यस्तै पेन्ट गर्थ्यौँ नि, पहाड बनाउँथ्यौँ, त्यहाँदेखि खोला निस्केको होइन। मलाई चाहिँ अहिले यस्तै फिल भइरहेछ क्या। यहाँ मेरो साथीलाई चाहिँ इक्जामको एकदम बेसी टेन्सन भएछ हो। मलाई चाहिँ एकदम हाँसेको पनि छैन, हेरेको पनि छैन।
हामी चाहिँ रुममा अहिले पसिसकेको छौँ होइन, चेक इन गरिसकेको छौँ। यो होटेलको नाम चाहिँ प्रफुल्स होटेल होइन, एकदम राम्रो रहेछ। हामीले चाहिँ नन एसी बुक गऱ्यौँ। अनि नन एसी बुक गर्दा चाहिँ हामीलाई 1200 लाग्यो, एसी चाहिँ 14 अरे। अनि एकदम कम्फर्टेबल छ रुम चाहिँ। यो दैलो, यहाँनिर छ सोफा, एसी, टिभी पनि रहेछ हो। अनि यहाँनिर चाहिँ छ बेड। म र मेरो साथी छ यहाँनिर, हामी दुईजना मजाले भइहाल्छ हो। वासरुम पनि छ, वासरुम पनि राम्रै रहेछ।
हामी चाहिँ रुमबाट निस्केर पनि इक्जाम सेन्टरमा आइपुग्यौँ होइन।
सरी।
इक्जाम सेन्टर चाहिँ उसको कहाँ परेको थियो भन्दा उमङ इन्फोटेक होइन, सिलगढीको उमङ इन्फोटेक या त अशोका एभेन्यूमा चाहिँ उसको सेन्टर परेको थियो। र मान्छेहरू चाहिँ धेरै आइसकेको रहेछ हो। यहाँ तपाईँले जति पनि देख्नुहुँदैछ उनीहरू चाहिँ वेट गर्ने मान्छेहरू हो। कसैको अब छोराछोरी होइन, कसैको बहिनी उनीहरू आएको थियो नि त। र म पनि उसलाई वेट गरिरहेको छु यहाँ कुनामा बसेर। र हामी पर्खिने जति चाहिँ सबै साथी भइसकेको थियौँ होइन। मजाले अब बातहरू गरेर हामीले 1.5-2 घन्टा चाहिँ आरामले बितायौँ।
अहिले चाहिँ हामीहरू रुममा आइसकेको छ होइन, इक्जाम सेन्टरबाट पनि। अनि अहिले चाहिँ इक्जाम दिने क्यान्डिडेट चाहिँ यहाँ मस्त टिभी हेरिरहेछ रिल्याक्स मुडमा हो। अनि के हेर्दैछ भन्दाखेरि चाहिँ कलर्स च्यानलबाट अहिले फेरि नेक्स्ट च्यानलमा पुगायो उसले। थाहा छैन के हेर्दैछ मलाई चाहिँ अहिलेसम्म। भनिदेऊ न त नि, तिम्रो इक्जाम कस्तो भयो, के भयो, यसो एक्सपिरियन्स सेयर गरिदेऊ।
रिजल्टमा हेर्नु भन्छु म चाहिँ हो, अब यस्तो खालको भएको छ।
अब तिम्रो रिजल्ट कहिले आउँछ? हामीलाई तिमीले रिजल्ट भन्दैन पनि।
आइहाल्छ नि, कहाँ बेसी टाइम लाग्छ।
ल त अब हामीहरू उसको रिजल्टको दिनमा हेर्नुपर्छ कि उसले इक्जाम कस्तो गरेछ भनेर।
वाह।
ये Saraswati, assistant deputy collector, इससे पहले इनकी पोस्टिंग राजस्थान में थी।
अहिले चाहिँ हामी इस्कन मन्दिर आएको छौँ होइन। यो चाहिँ नेक्स्ट डेको भिडियो हो। र इस्कन मन्दिरमा चाहिँ एकदमै शान्त पिस रहेछ हो। अनि हामी चाहिँ बिहानै 5 बजी आउने भनेको थियौँ होइन, तर मिलेन, अब मन्दिर खोलेको छैन भन्यो नि त त्यहाँको स्टाफले, रुमको स्टाफले। त्यही भएर हामी चाहिँ चेकआउट गरेर 8 बजी, 8 बजी होइन 8:30 बजी चाहिँ मन्दिरमा पुग्यौँ होइन। जङ्सनबाट हामी जहाँ रुम लिएर बसेको थियौँ त्यहाँबाट चाहिँ इस्कन मन्दिर आइपुग्नु हामीलाई कति आधा घन्टा जति लाग्यो। र हामी चाहिँ टोटोमै आएको थियौँ होइन।
र हेर्नुहोस् न कति राम्रो रहेछ। हामी चाहिँ फर्स्ट टाइम गएको थियौँ नि त, अनि एकदमै राम्रो लाग्यो। दर्शन पनि मजाले गऱ्यौँ होइन। भित्र चाहिँ एकदमै नामजपहरू भइरहेको थियो, प्रार्थनाहरू गरिरहनु भएको थियो होइन। अनि यहाँको चाहिँ भ्यूहरू एकदमै राम्रो रहेछ। चारैतर्फ फुलै फुल, यो जिनिया फुल लाउनु भएको रहेछ होइन। अनि यो फुल चाहिँ मलाई यो फुलको खासियत चाहिँ के लाग्छ भन्दाखेरि यो चाहिँ अब एभ्री टाइम फुलिबस्छ हो। अनि मन्दिरको परिवेशहरू पनि एकदमै राम्रो थियो। हामीले दुई तिनवटा फोटोहरू पनि क्लिक गऱ्यौँ हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। हस् त, आजको लागि यति नै। Thank you for watching. फेरि पछि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु।